फेरि पनि हत्यारा क्रुलाई ह्याकिङको एलिगेसन लगाइएको छ। किन, कसरी, त्यो कुराहरू म तपाईँहरूलाई बिस्तारी भन्नेछु। स्पोर्ट्स नेसन कप युरोपियन टिमहरूको खेलमा हत्यारा क्रुलाई पनि प्र्याक्टिसको लागि अफिसियलले इन्भाइट गरेको थियो। उक्त टुर्नामेन्टको प्र्याक्टिसमा हत्यारा क्रुले डोमिनेसन पनि गरिरहेको थियो। त्यस्तै युरोपियन टिम गोल्डन गार्डनका प्लेयरले आफ्नो इन्स्टाको स्टोरीमा हत्यारा क्रुसँगको फाइटको क्लिपलाई लिएर हत्यारा क्रुलाई अब त उनीहरूले लुकाइरहेका पनि छैनन्, मतलब खुलेआम ह्याकिङ युज गरिरहेका छन् भन्दै वेस्टर्न युरोपका च्याम्पियन भनेर हत्यारा क्रुलाई हेट गरेको देखिएको छ। हत्यारा क्रुमाथि ह्याकिङको एलिगेसन आएपछि अफिसियलले फेरि पनि दिक्क मान्दै बिना प्रुफ पब्लिकमा आरोप लगाउँदा कम्युनिटीमा अननेसेसरी टक्सिसिटी फैलिन सक्ने भन्दै फ्युचरमा यस्ता कन्सर्नहरू अफिसियल रिपोर्टिङ च्यानल मार्फत रिपोर्ट गर्न वार्निङ दिएको देखिन्छ। यस टपिकबारे तपाईँहरूलाई के लाग्छ, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाईले A1RG स्पोर्ट्सका प्लेयरहरूसँग ड्रप क्लास सम्बन्धी कुरा बुझ्नको लागि कल गर्नुभएको कुरा आफ्नो स्ट्रिममा बताउनु भएको छ। A1RG स्पोर्ट्सका प्लेयरहरूको कुरा सुन्दा होरो स्पोर्ट्सका प्लेयरहरू आफ्नो अडानमा अडिग रहेको कुरा CR7 होरो दाईले सेयर गर्नुभएको छ। A1RGका प्लेयरहरूले CR7 होरो दाईलाई के भनेका रहेछन्, सो कुराबारे CR7 होरो दाईले एकदम इन्ट्रेस्टिङ कुरा सेयर गर्नुभएको छ। सो कुरालाई तपाईँहरूले अगाडि सुनेर बुझ्न सक्नुहुनेछ।
तर तनाव भनेको बन्धु साथीहरूले चाहिँ, अघि पनि बन्धुसँग एकचोटि म भिडियो कलमा बोलेको थिएँ, भाइ यार आप लोगों का टिम मुझे मिलके मुझे लुट्ना नहीं चाहते यार, अब त जुत्ना ही पड़ेगा गर्दै थियो मुझे मलाई। अनि के भन्नु, मिलेर लुटे त हुन्थ्यो नि केटाहरू पनि मुजी होइन या स्न्याच सिङ्गल हामीलाई दिए भन्छ अरे, बन्धुहरूलाई पनि अनि रिस उठिहाल्छ नि। बन्धुहरू त मिल्नै खोज्छ नि, हाम्रो केटाहरू मिल्न नखोजेर उनीहरूले गेम डुबाइदिन्छ भन्ने तनाव हो क्या। उनीहरूसँग चाहिँ हाम्रो कुरा के भयो भन्दाखेरि उनीहरूले चाहिँ मिलेर लुटौँ भनेर हाम्रो केटाहरूले होइन मुजी जुत्ने हो भन्दैछ, त्यही भएर उनीहरू मुजी ल त्यसो भए जुत्ने भए जुत्ने भनेको छ क्या, त्यही भएर उनीहरूदेखि चाहिँ हल्का हो। तर हामीले यसरी
अब अर्को टपिकतर्फ लागौँ। PMGO south एसियाको फाइनल डे 2 सकिएपछि DRS गेमिङका फ्यानहरूबाट आएको केही टक्सिक कमेन्ट र गालीलाई लिएर DRS क्यान्टेले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत गुनासो व्यक्त गर्नुभएको छ। उहाँको अनुसार उहाँलाई इन्स्टाग्रामको इनबक्समा गाली आएको कुरा सेयर गर्नुभएको छ। उनले म्याच सकिएपछि अननेसेसरी हेट र नेगेटिभ कमेन्ट बढ्दै गएको थियो, जसले प्लेयर र स्टाफ दुवैको मानसिक अवस्थामा असर पार्ने अवस्था रहेको थियो। त्यसैले उहाँले आफ्नो सबै अडियन्सहरूलाई गाली पनि गरिराख्नु भएको थियो। यसै सन्दर्भमा अडियन्सहरूलाई एउटा इम्पोर्टेन्ट सजेसन दिनु जरुरी हुन्छ। स्पोर्ट्स होस् वा कुनै पनि कम्पिटिसन, सपोर्ट गर्नु राम्रो हो, तर हेट टक्सिसिटी कहिले ठिक होइन। आफ्नो टिमलाई चियर गर्नुहोस्, तर हार जितलाई रेस्पेक्ट गर्न सिक्नुहोस्। प्लेयर पनि मान्छे नै हुन्, उनीहरूले मेहनत गरेर खेल्छन्, त्यसैले उनीहरूको पर्फर्मेन्सलाई कन्स्ट्रक्टिभ फिडब्याक दिनु नै सही तरिका हो। कम्युनिटीलाई हेल्दी राख्न सबै फ्यानहरूले जिम्मेवारीपूर्वक व्यवहार गर्नु आवश्यक रहेको देखिन्छ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। मिस्टर हेजुले टिटुके रुल्सको टिटुके स्पोर्ट्सप्रति देखिएको लोयल्टीबारे आफ्ना अडियन्सहरूसँग एउटा महत्त्वपूर्ण कुरा सेयर गर्नुभएको छ। उहाँले रुल्सको डेडिकेसन, डिसिप्लिन र आफ्नो टिमप्रति देखिएको स्ट्रङ कमिटमेन्टको खुलेर प्रशंसा गर्नुभएको छ। यस्तो लेभलको लोयल्टी स्पोर्ट्समा निकै रेयर हुने भएकाले टिटुके रुल्सको उदाहरण दिनुभएको छ। सो मिस्टर हेजुले के भन्नुभएको रहेछ त्यो भने तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
भन्दैछु केटा हो, मैले सुरुवातदेखि भन्दैछु टिटुके यसपालि डिफ्रेन्ट छ केटा हो, होइन? रुल्सले गर्ने भयो यो टिमसँग गर्छ नत्र भए गर्दैन कुनै पनि टिमसँग, मैले भन्दैछु केटा हो। अघि अघि मेरो स्टेटमेन्ट रेकर्ड गरेर राखेँ सबैजनाले।
अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटी दाइले निकै फन्नी तर इन्ट्रेस्टिङ कुरा सेयर गर्नुभएको छ। उहाँको अनुसार अस्ति भएको PMGO south एसियाको ल्यान डे 1मा दुईवटा गेम नहुनुको कारण एकदमै लज्जास्पद र हाँसो लाग्ने कुरा रहेको छ। PMGO south एसियाको फाइनलको दौरानमा भारी हावाहुरी चलेको थियो र ल्यान भेन्यूभित्र हावा सजिलै प्रवेश गर्न सक्ने केही होलहरू रहेका थिए। यस्तो अवस्थामा भित्र सामानहरू खसेर प्लेयरहरूलाई चोट लाग्ने जोखिम भएकाले यदि कुनै इन्सिडेन्ट भयो भने पब्जीले भविष्यमा कुनै पनि ल्यान इभेन्ट नगर्ने निर्णय गर्न सक्छ भन्ने डरका कारण डे 1को दुईवटा गेमलाई स्थगित गरेको भन्ने जानकारी आएको छ। यो सबै घटना हुन सक्छ भन्ने सेफ्टीलाई ध्यानमा राख्दै अस्ति गरिएको PMGO ल्यानमा अडियन्सहरूलाई मात्र भेन्यूमा राखिएको र सबै प्लेयरहरूलाई भने अर्कै सुरक्षित भेन्यूमा सारिएको खबर हामीलाई प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार पहिलेको भेन्यूबाट करिब 2 मिनट टाढा रहेको अर्को सुरक्षित भेन्यूमा सबै प्लेयरहरूलाई रिलोकेट गरिएको हो, ताकि कुनै पनि रिस्क वा एक्सिडेन्ट नहोस् र टुर्नामेन्ट स्मुथ रूपमा कन्टिन्यू गर्न सकियोस्। धेरैले सोधिराख्नु भएको क्वेसन हो, आखिर एएसएलको आइजिएल को हो भनेर। हामीले पाएको जानकारी अनुसार एएसएलको आइजिएल जेन हुनुहुन्छ, जसले अहिले एएसएललाई लिड गर्दै आउनुभएको छ। उहाँकै कमान्ड र इनगेम लिडरसिपको कारण एएसएलले टिम कोअर्डिनेसन राम्रो बनाउँदै आफ्नो पर्फर्मेन्समा धेरै सुधार गरिरहेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। ईशान नेसनल च्याम्पियनसिप 2026का लागि आधिकारिक टुर्नामेन्ट टाइटलहरू घोषणा गरिएको छ। यस टुर्नामेन्टमा फ्री फायर, ई फुटबल र पब्जी मोबाइल समावेश गरिएका छन्, जसले खेलाडीहरूलाई विभिन्न फेमस स्पोर्ट्स गेममा आफ्नो ट्यालेन्ट देखाउने ठुलो अवसर प्रदान गर्नेछ। अब अर्को टपिकतर्फ लागौँ। 2026 Asian Game Sports Event Honor of किङका लागि अफिसियल रूपमा सहभागी हुने देशहरूको सूची सार्वजनिक गरिएको छ, जसमा नेपाललाई पनि स्लट दिएको छ। 19th Asian गेममा मेडल जितेका कारण मलेसियाले सिधै मेन स्टेजमा प्रवेश गरेको छ भने बाँकी 20वटा टोलीहरूले क्वालिफाइङ राउन्ड खेल्दै च्याम्पियनसिपमा पुग्ने अवसरका लागि प्रतिस्पर्धा गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सले आफ्नो गर्ल्स लाइनअपमा नयाँ खेलाडी रिवालाई अफिसियली रूपमा welcome गरेको छ। यो एडिसनसँगै टिमले आफ्नो रोस्टरलाई बलियो बनाउने लक्ष्य राखेको छ। अब उनी होरा स्पोर्ट्सका लागि आगामी टुर्नामेन्टहरूमा महत्त्वपूर्ण भूमिका खेल्नेछिन्। अब अर्को टपिकतर्फ लागौँ। PMGO South Asia Grand Final Day 2को top player list हेर्दा स्लिपीले शानदार कमब्याक गर्दै 23 इलिमिनेसन सहित #1 स्थान कब्जा गरेका छन्। हिजो खास फर्ममा नदेखिएका स्लिपी आज भने पूर्ण रूपमा डोमिनेसनमा देखिएका छन्। त्यस्तै पहिले स्लेयरमाथि कम अडियन्सहरूले विश्वास गर्ने गरेका भए पनि आज उनले आफ्नो टिमलाई उत्कृष्ट रूपमा ह्यान्डल गर्दै 21 इलिमिनेसन सहित #2 स्थान हासिल गरेका छन्। त्यस्तै होरा स्पोर्ट्सका कन्सिस्टेन्ट पर्फर्मर नोफेरले 20 इलिमिनेसन गर्दै #3 स्थान सुरक्षित गरेका छन् भने फलकले पनि दमदार प्रदर्शन गर्दै #4मा आफ्नो नाम राख्न सफल भएका छन्। त्यसै गरी यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा कम्पिटिसन निकै क्लोज बनेको देखिन्छ। फोर ड्राइभ स्पोर्ट्सले 103 पोइन्टसहित पहिलो स्थान कब्जा गरेको छ भने दोस्रो स्थानमा होरा स्पोर्ट्स 102 पोइन्ट्सका साथ रहेको छ। त्यस्तै टिटुके स्पोर्ट्स पनि 102 पोइन्ट्सका साथ निकै नजिक रहेको देखिन्छ, तर प्लेसमेन्ट डिफरेन्सका कारण तेस्रो स्थानमा परेको छ टिटुके स्पोर्ट्स। त्यसरी नै डिआरएस गेमिङले 91 पोइन्ट जोडेको छ भने एएसएलले 73 पोइन्टसहित टप 5मा आफ्नो स्थान सुरक्षित गरेको छ। ओभरअल ऱ्याङ्किङ हेर्दा अहिले पोइन्ट ग्याप निकै कम भएकाले टुर्नामेन्ट अझ रोमाञ्चक बन्दै गएको छ भने कम्पिटिसन निकै हाई भएको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हिजो सम्पन्न पिएमजिओमा होरा स्पोर्ट्सले लगातार ह्याट्रिक चिकन डिनर गर्दै शानदार प्रदर्शन गरेको छ। यो अफिसियल इभेन्टमा उनीहरूले रेकर्ड समेत कायम गर्न सफल भएका छन्। यस्तै दमदार पर्फर्मेन्सका कारण होरा स्पोर्ट्स र डिआरएस गेमिङ बीचका ती सबै चिकन डिनरहरूलाई तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ, जहाँ दुवै टिमले उच्च स्तरको गेम प्ले देखाएका थिए।
स्पोर्ट्स यो सिचुएसनमा गल्ती नगरौँ, गल्तीको फेरि भरपाई गर्न सकिँदैन। यो बिचमा अर्को प्लेयरलाई पनि डाउन निकालियो, अर्को रिफ्लेक्सको पनि पोजिसनको बारेमा आइडिया रहेको त थियो नै हो। र स्पोर्ट्स इजी वाइप कन्फिडेन्सको साथमा उनीहरूले एग्रेस गरेका थिए। इजी तरिकाकै नकपुस पनि थिएन टिमको तर्फबाट, सिधै डिसिजन मेकिङको जाउँ, सिधै एग्रेस गरौँ भनेर रिजल्ट आयो टिमको लागि। टिटुकेका फियरलेसलाई पनि डाउन निकालिनेछ। 15 एलिमिनेसन पोइन्ट गेम प्ले यहाँ हो र स्पोर्ट्सको टिमको तर्फबाट टप 3को पोजिसनमा आफूलाई सिमेन्टेड तरिकाले राख्नको लागि यो गेम पक्कै पनि चाहिएको थियो टिमको लागि, त्यो निकाल्न भ्याउँदैछ हो र स्पोर्ट्स। यता एक्सटीका प्लेयरलाई हामी देख्न सकिन्छ जो हिल गर्ने कोसिस त गर्दैछन्, but I don't think so यो प्लेयरले केही हदसम्म इम्प्याक्ट पार्न सक्छन्। स्लेयर उनले 1v4 निकाल्नुपर्ने सिचुएसन उनको लागि आउँदैछ, बट नो फियरले त्यो कुरा पोसिबल हुन दिँदैनन्। एक्सटीका प्लेयरले स्पट त गरे, कोसिस थियो उनको तर असफल हुन पुग्नेछ। अनि there we go र स्पोर्ट्सको टिमको लागि जुन चिकन डिनरको कमी सायद उनीहरूले महसुस गर्दै थिए पहिलो।
त्यहाँ बचेको एक प्लेयरले पोइन्ट्स धेरै बेरसम्म सर्भाइभ गरेर दिलाउनको लागि होरा स्पोर्ट्सको कन्सट्यान्ट आँखा त्यहीँ नै गइरहेको छ। 40लाई रोकियो। होरा स्पोर्ट्सको लागि गोल्डेन अपर्च्युनिटी भन्छु म कि यो म्याच चिकन डिनर उनीहरूले आफ्नो नाममा रेजिस्टर गर्न सक्नेछन्।
मलाई त लागिरहेछ आइसक्यो साथी, यो म्याच उनीहरूको पकेटमा आइसक्यो लागिरहेछ मलाई। कसले कन्टेस्ट गर्ने त अब? होरासँग कन्टेस्ट गर्न सक्ने भनेको उनीहरूको एमो इन्भेन्ट्री हो। लगभग भ्याइसक्यो, लुटिएन भने लगभग भ्याइसक्यो। लास्टमा इनिमी देख्यो भने आँखा हान्न मिल्ने, गोली हान्न नमिल्ने हुनसक्छ। यहाँ डिआरएसको अप्रोच मलाई साह्रै मन पर्यो। त्यो रिजल्ट खोजेको आएन, एकजना मात्रै प्लेयर बाँकी छन्, बट सर्कलमा ठाउँै छैन क्या, कहीँ जानै मिल्दैन। एउटा एरिया पुस गर्नै पर्यो, जहाँ हुन्छ पुस गर्नै पर्यो। माथि होरा छ, होल स्क्वाड छ, यहाँ पुस गरेर फाइदा छैन, कहाँ चान्स लिने हो लिगम भनेर कल लिएको थियो। यति मात्रै थोरै मिसिङ के रह्यो भन्दा फ्र्याग पहिले नक भयो। यदि होल स्क्वाड पुस गरेर फ्र्याग बाटोमा नक भएको भए ओके, फायर पावर युज हुँदै थियो, युज गर्न सकेन फ्र्यागले भन्यो, बट फ्र्याग पहिले नक भएको भएर त्यहाँ एउटा कुरा चाहिँ अलिकता खराब भयो। उताबाट कभर फायर, अगाडिपट्टि 1v1, अनि कहाँ सकिन्थ्यो र होरा स्पोर्ट्स लाग्यो अब दोस्रो चिकन डिनर आफ्नो झोलामा हाल्नको लागि, हाली पनि सक्यो, ऱ्याङ्किङमा जम्प पनि हान्यो, सेकेन्ड त मिनिमम पनि भयो। के साह्रो डोमिनेट पो गर्दैछ यहाँ होरा स्पोर्ट्सले। दुई म्याच लगातार चिकन डिनर, हिजो 3 म्याचेस पोइन्ट्स टेबलमा ठिकै थियो ऱ्याङ्किङ, तर के थियो भन्दा हिजो
प्लेयर क्याजुअलिटी उनीहरूको लागि पनि हुँदैछ। एएसएलले उता होरा स्पोर्ट्सको प्लेयरहरूलाई यताको इन्ट्री नदिने हो कि भन्ने पनि जस्तो लाग्छ मलाई। अनस्काई थ्रोएबलको साथमा आएका त थिए, उनको थ्रोएबलले ड्यामेज डिल गराए, तर प्लेयर बचाउन यो केओसमा प्लेयर बचाउने प्रायोरिटी छ। अन्स्काईको नेडले काम गर्न सक्छ, बट नो, अन्स्काईलाई होराको नेडले काम गरिदियो त्यहाँ।
ओ
होरा स्पोर्ट्सको टिमको तर्फबाट फालिएको थ्रोएबलले रिजल्ट दिन्छ। डिआरएसको लागि एकै प्लेयर मात्र सर्भाइभिङमा रहेका छन्। एएसएल उनीहरूको लागि वान म्यान डाउन। होरा स्पोर्ट्स उतातिर रिकभरी गर्न भ्याइयो भने what if भन्ने प्रश्न उठ्न सक्ने नै छ।
ऊ
स्लिपी पछाडि डाउन छन् भने यतातिरबाट स्काईमाथि रेस्पोन्सिबिलिटिज अन अ ह्याट्रिक मिसनमा होरा स्पोर्ट्सको टिम अग्रसर लिँदैछ झैँ देख्दैछु म। एएसएल रिकभर गर्न खोजिएला तर जोनले साथ दिने छैन उनीहरूलाई। स्लिपी बचाउन सकिन्थ्यो भने त सही हुने थियो, बट स्काई एक्लै लड्नुपर्ने म देख्दैछु। अनस्काई उठ्न भ्याएछन्, हिल गर्ने कोसिस उनको तर्फबाट चलिराखेको छ। स्मोक फेड हुने बित्तिकै प्लेयरहरू फस्ने हो। स्काई उनीसँग कभर रहेको छ, ओपनबाट आउने प्लेयरलाई डाउन निकाल्नु पर्ने। स्काईले हेभी ड्यामेज डिल गर्छन्, अनस्काईलाई रोकियो त्यहाँ। जेन पछाडिबाट सपोर्ट प्रोभाइड गर्न खोजिराखेका छन्। स्काईको एचपी निकै नै कम, सर्टगन जे पनि हुन सक्छ, हिल गर्ने मौका बन्न पुग्यो त्यहाँ। जेन लो अन एचपीमा स्काई जानेछन्। प्लेयर पोजिसनको बारेमा उनलाई आइडिया रहेको थियो, जेनलाई डाउन निकाल्छन् and there we go, on a hat-trick मिसनलाई पुरा गर्न भ्याएको छ टिम होरा स्पोर्ट्सले। के गजबको खेल्दैछ, के डोमिनेसन देखाउँदैछ यो टिमले। आउट अफ the box त्यो चिकन डिनर माथिल्लो स्पट सिधै टिटुके आफ्नो नाम गर्ने बारेमा सोच्न सक्नेछ, बट डिआरएसको लागि काम कम्पोजर गेम प्लेले उनीहरूलाई जुन टप थ्रीको सपना थियो त्यसको नजिकै नजिकै उनीहरूलाई लिएर जानेछ। टिटुकेले पनि पोइन्ट्स राम्रो निकालेको छ भनेपछि त्यति सहजै डिआरएसको टिमले भेटाउने चान्स त थिएन। जेन लास्ट म्यान स्ट्यान्डिङ, दुई एलिमिनेसन आफ्नै साइडबाट कन्ट्रिब्युट गर्यो, केही सर्भाइभल पोइन्ट्स पनि आयो। अगाडि जाउँ, सर्ट्स फेस गर्नुपर्छ थाहा छ, कता कमिटमेन्ट देखाउँ, के गरौँ, केही उत्तर छैन उनीसँग। हेर्न बाध्य छन् एकतर्फ, अर्को साइडमा हेर्न खोज्दाखेरि उनी स्पटेड रहने रिस्क एकदमै हाई देख्दैछु म। एक्सएमपिएल यहाँ थ्रोएबलको साथमा देखिन खोज्दैछन्। जेनको पोजिसनको बारेमा उनलाई क्लियर आइडिया भइसकेको छ। थ्रोएबल फाले एक्सएमपिएलले, जेनलाई डाउन निकालियो। सातौँ एलिमिनेसन टिम डिआरएसको लागि भने अब बचेका दुई प्लेयरलाई डाउन निकाल्नुपर्ने उनीहरूको अवस्था रहेको छ। त्यो बिचमा फियरलेस प्लेजोनकै साथमा डाउन हुन पुगे, उनी त्यहाँ डाउन हुन पुगे। स्लेयर पनि त्यहाँ अहिलेको यो सिचुएसनमा किल डिनाइ गर्न खोज्दैछन् and there we go, no, killer वाइटीले त्यो एलिमिनेसन पनि पिक गर्न भ्याएछ।
ऊ
डिआरएस उनीहरूको लागि दोस्रो चिकन डिनर उनीहरूको नाममा आएको छ। यहाँसम्मको यात्रा आइसक्दाखेरि किल डिनाइको कुराकानी रहेको त थियो नि, बट सम how त्यो प्लेयरको एलिमिनेसन पिक गर्न भ्याइयो। राम्रो गेम प्ले टिम डिआरएसको तर्फबाट, खासै एफर्ट देखाउनु नपर्ने अवस्था खालको गेम प्ले जुन हामीले होरा स्पोर्ट्सको लागि आजको दिनमा आएको पनि देखिएको थियो, त्यसरी नै एक्सप्लेन गरेका थियौँ। र यो म्याचमा आइसक्दा म त्यही सिमिलर स्टोरी लाइन नै भन्छु कि डिआरएस।
यी सबै म्याचहरूपछि होरा स्पोर्ट्सका जिगल, नोफेयर र स्लिपीको इन्टरभ्यू पनि लिएको थियो। उक्त इन्टरभ्यूमा उनीहरूले आफ्नो पर्फर्मेन्स, स्ट्राटेजी र टुर्नामेन्टका अनुभवहरूबारे खुलेर कुरा गरेका छन्। उनीहरूले आफ्नो इन्टरभ्यूमा के के भने त्यो कुरा बुझ्नको लागि तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
के बारे में क्या ख्यालात है, कैसा खेले आप लोग? I mean chicken dinner तो जीते, बट आपकी एक्सपेक्टेशंस के अकॉर्डिंगली अच्छा खेले?
हाँ, ऐसा है कि कल हम अपना प्लानिंग करके आए थे, लेकिन एंड तक नहीं पहुंच रहे थे और एंड गेम नहीं निकाल रहे थे। लेकिन आज हमने सोचा, हमारे प्लान किया और उसका एग्जीक्यूट किया और रिजल्ट तो आपके सामने है।
बिल्कुल, results speak for themselves and Jiggle is absolutely correct. अगली गेम्स में क्या प्लान है? क्या आप एग्रेसिवली खेलना चाहते हैं, पैसिवली प्लेसमेंट पॉइंट्स लेना चाहते हैं, किस तरह से अप्रोच कर रहे हैं बाकी गेम्स को?
एग्रेसिव पैसिव तो वो गेम के अनुसार हो जाता है। अब देखते हैं, हमारी प्लानिंग के अनुसार खेलेंगे। अगर सब अच्छा हुआ तो और चिकन देखने को मिलेगा आप लोगों को।
बिल्कुल, और होरा की तरफ से बहुत ज़्यादा कॉन्फिडेंस का मुजाहरा and all of these teams, they're playing really well. एक और चीज़ अगर होरा आपसे पूछा जाए, थोड़ा सा मजाक ही है, लेकिन बताइएगा कि आपको अपनी टीम में किल्स के लिए किस बंदे पे सबसे ज़्यादा भरोसा है?
मेरे टीम के तीनों प्लेयर एमवीपी प्लेयर्स है, वो सब मारते हैं, तो मुझे एक्सपेक्टेशन।
बिल्कुल, एक पॉलिटिकल इन गेम लीडर वाला जवाब देते हुए होरा, thank you so much for this interview and good luck for the, alright, thank you.
It started with the fact कि तीन गेम में जो पहले कल के दिन की हुई थी वो इतनी अच्छी नहीं गई थी, बट आज का दो back to back to chicken dinners, what changed, क्या बदला था?
त्योभन्दा चाहिँ आज चाहिँ त्यो हल्का मोमेन्टम मात्रै आएको थियो। आज चाहिँ हामीले जुन हिसाबको प्रिपरेसन गरेको छौँ, जुन हिसाबको डेडिकेसन देखाएको छ केटाहरूले, त्यसको फल भन्छु म हाम्रो अहिलेको लागि।
अभी जब शुरू हुई थी गेम नम्बर 2, आप बहुत दूर उतरे थे एक दूसरे से भी, तो what was the strategy कि जल्दी जल्दी लूट करना है, रोटेसन देनी?
अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ अफ्रिका फाइनल एकदमै रोमाञ्चक अन्त्यसँग समाप्त भएको छ, जहाँ एक्सफोर्स रिजेक्टले आफ्नो स्थान हासिल गर्दै च्याम्पियन बनेका छन्। अस्त्र क्रिएटिभ दोस्रो स्थानमा रहेका छन् र इलेभेट स्पोर्ट्स तेस्रो स्थानमा रहेर पिएमजिओ मेन इभेन्टका लागि क्वालिफाई गर्न सफल भएका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।